सुरक्षाको लागि 6-7 जनाको टोली चाहिँ नि दैनिक 10 बजेदेखि 4 बजेसम्म नि दिदीबहिनीहरू चाहिँ नि गस्ती गरिराख्नुहुन्छ।
कतै हाम्रो वनमा पनि डढेलो लाग्छ कि भन्ने हामीलाई चिन्ता छ। अब यो वनभित्र सुक्खा कति छ, पात झर्ने बेला पनि भयो र हावा चल्ने मौसम आइरहेको छ। सुक्खा पनि हुने, पातहरू झरेर आगो लाग्ने, डढेलो लाग्ने डर छ। हामीले यिनी जङ्गलको बिचमा अग्निरेखाहरू, बाटाहरू बनाएका छौँ। आगो लाग्ने डर हुन्छ भनेर हामीले सबै वनभित्र अग्निरेखाहरू बनाएका छौँ।
अग्निरेखाले यहाँ सफा गरेपछि त्यताको आगो यता आउँदैन, यदि यताको आगो रहेछ भने यता जाँदैन। अग्निरेखाको काम त्यही नै हो।
वनमा आगो लागिहाल्यो भने हामी पहिले उपभोक्तालाई जानकारी गराउँछौँ, त्यसपछि हामी सम्बन्धित निकायलाई चाहिँ वन कार्यालयमा जानकारी गराउँछौँ, त्यसपछि हामी नगरपालिकामै उसको लागि चाहिँ सम्पर्क नम्बरको माध्यमबाट हामी बोलाउँछौँ र हामी उपभोक्ता स्वयं आफै आएर चाहिँ आगो निभाउने प्रयास पनि गर्छौँ।
सुक्खा मौसममा हावा चलेर वनको आगो बस्तीमा नजाओस्, बस्तीको आगो वनमा नआओस् भन्नेमा हामी सचेत छौँ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।